हेलो, नमस्ते सबैजनालाई। यति छिटो छिटो कता जाँदै हुनुहुन्छ भन्नुभएको छ भने हामी चाहिँ काठमाडौँबाट चितवन जाँदैछौँ। खास हामी त्यति छिटो हिँड्नुको कारण चाहिँ हामी एकदम डिले भइसकेको थियौँ। अनि म कान्छीलाई लिएर म काठमाडौँबाट चितवन जाँदैछु। हेलो, उहाँहरूको चाहिँ फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स। अनि मैले each and every moment capture जति सक्दो क्याप्चर गरिरहेको छु। हामी चाहिँ अब गाडीबाट झरेर प्लेनतर्फ लाग्दैछौँ।
नानीको प्रगति जाँच गर्नु पाएँ, म त कलङ्की झर्ने।
मेरो चाहिँ एउटा सपना भनौँ न, अब अरूलाई त सानो लाग्न सक्छ तर मेरो लागि त यही पनि ठुलो हो। आफ्नो आमाहरूलाई चाहिँ प्लेनमा राखेर हिँडाउँ, त्यही भएर यसपालि पुरा हुँदैछ। हेलो भनिराखेको छ, एकदम एकदम खुसी, किनकि थाहा थिएन, यो चाहिँ सरप्राइज थियो। मैले कलङ्की लान्छु भनेर चाहिँ मैले एयरपोर्ट लगेको थिएँ। यो चाहिँ अघि हातमा चुप्पा गर्छु भन्छ त कान्छीले भिडियो गराउँथ्यो, अगाडि दाइ आउनुभएको थियो अनि फेरि भिडियो गराएको। कति खुसी, कति हाई, कति हेलो गऱ्यो हामीले। अनि यो चाहिँ म, अनि अघिको चाहिँ ब्याक क्यामेराबाट कस्तो राम्रो आएको थियो, अहिले फ्रन्ट क्यामेरा गरेको क्वालिटी नै लो आइदिरहेको कि, त्यही नै ठिकै छ। मैले चाहिँ कान्छीलाई हग गर्छु भनेर हग गर्दै थियो। मैले चाहिँ हरेक मोमेन्ट क्याप्चर गर्न खोज्दै थिएँ। अहिले चाहिँ फ्लाइट टेक अफ एक्सप्रेसन, कान्छी चाहिँ अलिक झसङ्ग भयो जस्तो गर्छ, त्यही भएर मैले चाहिँ हरेक त्यो मोमेन्टहरू क्याप्चर गर्न खोज्दै थिएँ। फर्स्ट एक्सपिरियन्स चाहिँ म चाहिँ के पनि गर्छेन, कान्छी चाहिँ अलिकति झसङ्ग गर्छ। अरू त सब फेरि ठिकठाकै गयो। कान्छीलाई चाहिँ अलिकति दम पनि छ नि त, त्यही भएर मलाई चाहिँ डर लागिरहेको थियो फेरि हाइटमा केही फेरि सास फेर्न गाह्रो हुने हो कि भनेर। तर बेला बेलामा चाहिँ कान्छीलाई अलि चक्कर लाग्ने, रिङ्गाटा लाग्ने जस्तो भएको थियो, तर ठिक छ, कान्छीले जे होस् गर्छ, आफूलाई सम्हाल्छ। मुवा त भन्नै परेन, मुवा चाहिँ सब ठिकठाक एकदम सबैभन्दा इन्जोय चाहिँ मुवाले गर्छको कि म यति ह्याप्पी छु। यता हेर्छेको छ, उता हेर्छेको छ, हाँसेको छ, वेभ हाई गर्छेको छ, लाइक गर्छेको छ। कताबाट मैले चाहिँ भनिरहेको छु यता पहाड छ, यता हिमाल छ, तर कान्छी बस्नेतिर चाहिँ खासै हिमालहरू थिएन, पहाडहरू मात्र थियो। मेरोतिर चाहिँ हिमाल थियो। अनि मैले त्यही पनि हेर्छु, बाहिर हेर्छु भनेर भनिरहेको थिएँ, सिकाइरहेको थिएँ। अब हामी त कति बाहिर बाहिर देशहरू ट्राभल गर्छौँ, कति लङ डिस्टेन्सको, अब जे भए पनि यति गराउनु पनि मेरो लागि ठुलो कुरा हो। And I am happy. हेर्नु न त्यहाँ सनराइज। अनि हिमाल हेर्दै, पहाड हेर्दै, भिडियो बनाउँदै, मोमेन्टलाई क्याप्चर गर्दै हेर्नु न आकाशमाथि जहाजमा बाहिरको घामले आफ्नो अनुहारमा त्यो एक्सपिरियन्स गर्नु पाउँदा वाव, कति खुसी। अनि उहाँहरूलाई देखेर म आफै खुसी। म चाहिँ एकदम कता के छ, के भइरहेछ, तलतिर के छ, माथितिर के छ, एकदम एक्टिभ। मेरो म चाहिँ एकदम एक्टिभ। मैले चाहिँ सब छिटो छिटो मोमेन्टहरू क्याप्चर गरिरहेको थिएँ। गर्दा गर्दै हाम्रो ल्यान्ड हुने बेला भयो भरतपुरमा। एकैछिनमा त हामी फेरि भरतपुर आइहाल्यौँ। अनि ल्यान्डिङमा पनि, ल्यान्डिङ चाहिँ यस्तो स्मुथ थियो, मान्छेलाई पनि त्यस्तो केही फिल भएन, मलाई पनि त्यस्तो केही फिल भएन। जस रमाइलो भयो, स्मुथ ल्यान्डिङ, सेफ ल्यान्डिङ। रिभ्यूहरू। अनि बेल्ट चाहिँ खोल्न आउँथेन, अनि मैले त्यत्तिकै के गर्सिन्छ भनेर यत्तिकै छोडेको।
फुकाउन हतार भयो हजुरलाई, फुकाउन हतार भयो हजुरलाई।
कसरी होला त? पेटी जस्तो। पेटी कसरी खोल्ने?
त्यसपछि हामी बाहिर निस्क्यौँ भरतपुर एयरपोर्टमा।
ल, यता हेर्छु म।
मैले यहाँ चाहिँ स्टाफलाई, मलाई थाहा थिएन नि त, अनि फोटो खिचिदिनु है भनेको थिएँ, मिल्दैन नि स्टाफले भन्नुभयो, किनकि हामी तिनवटाको पनि फोटो खिच्ने कस्तो रहर थियो। तर ठिक छ, मैले मुवा र कान्छीको खिच्थेँ, मेरो लागि सम्झना त हो, मेमोरी त हो। अनि फोटो खिच्दै खिच्दै हिँड्छ्यो भने अनि हामी बिस्तारै गेटबाट बाहिर निस्कियौँ ब्यागेजको लागि, ब्यागेज वेटिङमा। मैले चाहिँ त्यहाँ स्टाफले गाली गरिरहेको थियो, त्यही भएर छिटो छिटो हिँड्छु, नबोल्छु भनेको, फेरि अलिक रुड सुनिन्छ, तर मैले थर्काएको चाहिँ होइन है। अनि ब्याग पनि आयो हाम्रो।
कस्तो लाग्यो त? जान्छौ? कस्तो लाग्यो त?
अनि त्यसपछि हामी ट्याक्सी चढेर घर आयौँ। म कान्छीलाई प्लेन चढाउनु मेरो सपना पनि पुरा भयो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मैले जति इन्जोय गर्नुभयो, हजुरहरूले पनि इन्जोय गर्नुभयो होला।